सम्माननीय सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलि पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्बो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो। नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ। म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो। नेपालका राष्ट्रिय झन्डाहरू फहराएका थिए। अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983मा अमेरिकाको भ्रमण हुन्छ। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6 देखि 7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर। तर झन्डै 4 लाख मान्छे चाहिँ 3वटा स्टेट टेक्सास, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्सासबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, 2जना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा 2जना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्सासमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को को बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ उपगति लाग्छ, देश उधोगति लाग्छ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के? हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ। 48 सालमा, 48 साल 46 47 साल भयो हो, अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
मान्य सदस्य सुशीला श्रेष्ठ, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य अब्दुल खान।
सभामुख महोदय, सुनसरी जिल्ला बारा नगरपालिका वार्ड नम्बर 3 बाङ्गेबाट धरान 17 सर्दु पुल पश्चिमसम्मको दूरी 13.5 किलोमिटर पिच बन्ने अवस्थामा छ। उक्त सडक लुम्बिनी गजुरमुखीसँग 37 करोड बजेटले 2 वर्षमा सम्पन्न गर्न 2076 भाद्र 12 गते सम्झौता भयो। हाल 7 किलोमिटर पिच भएको छ। 31 करोड रकम भुक्तानी भइसकेको छ। 6.5 किलोमिटर पिच हुन बाँकी छ। सुनसरी जिल्लाको कोशी गाउँपालिका लौकीबाट मधुबन 12 क्षेत्र जुन एकदम धार्मिक स्थल छ, बाङ्गे नहडा हुँदै चतरा चारकोसे जङ्गलको बाटो हुँदै धरान 17 सर्दु पश्चिम रणनीतिक सडक निर्माण हुन यो अति आवश्यक छ। माथि उल्लेख भएको क्षेत्रमा जनताहरू बिरामी हुँदा धरानमा अवस्थित बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुपर्ने, सडकको अवस्था नाजुक भएकोले बिरामी अस्पताल पुर्याउने समय धेरै लाग्ने भएको हुनाले कतिपय बाटोमै मृत्यु हुने गरेको स्थिति पनि बनेको छ। ब्याङ्किङ कारोबार, सामान खरिद बिक्री र सामानहरू किनबेच गर्ने धरान बजार नै जानु पर्छ। गाउँ र सहरलाई जोड्ने यो महत्त्वपूर्ण बाटो सुनसरी क्षेत्र नम्बर 1 को रणनीतिक सडक पनि हो। यो 6.5 किलोमिटर सडक अलपत्र रहेको स्थिति रहेको छ र त्यो सडक ड्रेनसहितको कालोपत्र यथाशीघ्र चाँडो निर्माण गर्न म माग पनि राख्दछु। सभामुख महोदय, यसरी उक्त सडक ठेक्का पाएपछि लुम्बिनी गजुरमुखीले पेटी ठेक्कालाई दिने र त्यसले फेरि अर्को ठेक्दारलाई दिने, यो चाहिँ 3 तहसम्म पेटी ठेक्का लागिसकेको स्थिति हो, तर बाटो निर्माण हुन सक्ने स्थिति बनिरहेको छैन। सम्बन्धित कार्यालयले ठेकदारलाई चाँडोभन्दा चाँडो यो बाटो निर्माण गर्नका निम्ति सूचना पनि दिइसकेको छ। म यहाँहरूलाई के अनुरोध गर्छु भने यसरी बारम्बार समय थपेर ठेकदारलाई काम दिँदाखेरि पनि त्यो काम सम्पन्न नभएकोले ठेक्का तोडी नयाँ प्रक्रियामा यो ठेकदार नयाँ प्रक्रियामा प्रवेश गर्न म अनुरोध गर्दै जनताले भोगिरहेको यो शास्तिबाट मुक्ति होस् भन्ने म माग पनि राख्न चाहन्छु। सभामुख महोदय, यो बाटोमा चारकोसे झाडी पर्ने भएको हुनाले 4-5वटा रुख काटिसके पछाडि त्यो बाटोलाई सरल बनाउन सकिने अवस्था रहेको छ र जनताले सुविधासहितको आवाजात गर्न सकोस् भन्ने पनि म अनुरोध गर्दछु। राज्यबाट यसले सभामुख महोदय, राज्यले दिएका यस्ता भुक्तानी भइसकेको पैसाहरू पाइसकेपछि पनि काम गर्नेले भुक्तानी नपाउने, ठेकदार र पेटी ठेकदारको बिचमा विवाद हुने कामले यो प्रवृत्तिले गर्दाखेरि सुनसरी जिल्लाको यो क्षेत्र मात्रै होइन, देशभरि नै यस्तो बाटोहरू अलपत्र रहेको छ। यस्ता विवादहरूले समयमा काम सम्पन्न नहुने, गुणस्तरीय बाटो नबन्ने, लगानी बढ्ने आदि पनि भ्रष्टाचारभित्रको भ्रष्टाचार हो भन्ने मलाई लाग्छ। गुणस्तरीय बाटो नबन्ने, लगानी बढ्ने आदि कामले गर्दाखेरि समयमा काम सम्पन्न नहुने र ठेकदारहरूले काम ओगटिरहने, एकपछि अर्को ठेक्का देशभरि ओगटिरहने र राज्यको सम्पत्ति त्यसै खेर गइरहेको वर्तमान अवस्था रहेको छ। यस्तो अवस्थालाई अन्त्य गर्नका लागि म सम्पूर्ण निकायको, सम्बन्धित निकायको म चाहिँ आवश्यक कदम चालियोस् र यसरी अलपत्र बाटोहरू चाँडोभन्दा चाँडो निर्माण होस् र जनताले सुविधायुक्त रूपले आवाजावन गर्न सकोस् भन्ने कुरा चाहिँ म सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य अब्दुल खान, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य रेखा यादव।
सम्माननीय सभामुख महोदय, आज म दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा बोलिने थारू भाषामा म आफ्नो कुरा सदन समक्ष राख्न चाहन्छु। आज मैं पश्चिम थारू समुदाय, खास गरी कैलाली, कञ्चनपुर और बर्दिया जिला में सदियों वर्ष से भूमिपुत्र के रूप में बसोबास करती आयल थारू समुदाय के गंभीर समस्या के विषय में आज के सम्मानित सदन में प्रस्तुत करना अनुमति मांगत हूँ। सम्मानित सभामुख महोदयज्यू, थारू समुदाय आदिवासी जनजाति भित्र के एक ठो आफ्नै पहिचान होइल जाति होई। थारू समुदाय धान खेत खलिहान बाहेक औरे पेशा में कमै देखा पर्न जाति होइल। देश के कर्मचारी क्षेत्र में यी समुदाय के न्यून संख्या में प्रतिनिधित्व रहल सर्वविदितै बा। थारू समुदाय मूलत लघु वित्त और मीटर ब्याज पीड़ित के रूप में थारू होकरन परले बाटे। कुछ पैसा ब्याज में लगानी करना और चर्को ब्याज वसूली धंधा चलाई देख परल अनि यदि पैसा समय में नाई फिर्ता करे सकला से तमनसुख बनैना के चेक अनादर करीना और लास्ट में जाके थारू दादा भैयन के जग्गा समेत हड़पना एक ठो अत्यंत गंभीर तथ्यांक देखा परल बा। कैलाली जिला में मात्र अनुचित लेनदेन अर्थात मीटर ब्याज संबंधी लेनदेन पीड़ित मुद्दा में जिला प्रशासन कार्यालय कैलाली में 2081 3/16 गतेसम्म 3758 से ढेर मुद्दा दर्ता।
सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, हिजो म बर्दियाबाट काठमाडौँ आएँ। बर्दिया काठमाडौँको दूरी 584 किलोमिटर रहेछ। बसमा यात्रा गर्दा 24 घन्टा लाग्यो। अहिलेको समस्या भनेको बुटवल नारायणघाट सडक खण्ड निर्माण ढिला सुस्तीका कारण जनताले शास्ति खेप्नु परेको छ। जति पनि आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजना होस् या सडक पुल कुलेसा होस्, ठेकेदार र निर्माण व्यवसायीहरूको लापरवाही देखिन्छ। यसलाई समयमा निर्माण पुरा गर्न संसदीय अनुगमन समिति बनाई निर्माण ढिला भएका योजनाहरूलाई समयमा सम्पन्न गर्न सभामुख मार्फत सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, सचेतनाको अभाव र सेवा प्रवाह गर्ने निकायको लापरवाहीको कारणले नागरिकहरू दिनहुँ जसो विद्युतीय पासोमा परिरहेका छन्। पछिल्लो 3 वर्षमा 1000 भन्दा धेरै करेन्ट लागेर ज्यान गुमाउनु परेको प्रहरीको रिपोर्टले देखाउँछ। पछिल्लो 3 दिनमा मात्रै करेन्ट लागेर 8 जनाले ज्यान गुमाएको तिथो यथार्थ छ। प्रहरी प्रधान कार्यालय तथ्याङ्क अनुसार 80-81मा मात्र 333 जनाले ज्यान गुमाएको भने 106 जना घाइते भएका छन्। 79-80मा 308 जनाले ज्यान गुमाएको छ भने 64 जना घाइते भएको थियो। 78-79मा चाहिँ 353 जनाको ज्यान गएको थियो भने 9 जना घाइते भएका थिए। विशेष बालबालिकाहरू करेन्टको ठुलो जोखिममा रहेको छन्। पछिल्लो 3 वर्षमा 63 जना बालबालिकाले करेन्टको कारणले ज्यान गुमाएका छन्। यसरी विद्युतीय प्राधिकरणको लापरवाहीको कारणले करेन्ट लागेर घाइते वा मृत्यु भएका व्यक्तिहरूका लागि न कुनै संवेदना र सहयोग भएको देखिन्छ। सम्बन्धित उत्तरदायी निकाय यस्तो संवेदनशील अवस्थामा पनि मौन बस्नु साह्रै नै खेदजनक छ। त्यसैले वर्षेनी विद्युत पासोमा परेर नागरिकको ज्यान गुमाउने अवस्थालाई अन्त्य गर्नका लागि सम्बन्धित निकायले प्रभावकारी सचेतना जगाउन र आवश्यक।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, सरकारले ई-गभर्नेन्स लागू गर्ने नीति लिएको दशौं भइसक्यो, तर यसको लागि देशभरि फाइबर कनेक्टिभिटी विस्तार हुनुका साथै डाटा सेन्टर लगायत सञ्चालनका अन्य आधारभूत पूर्वाधारको विकास तथा विस्तार गर्नुका साथै आम नागरिकलाई समेत डिजिटल साक्षरताको पहुँचमा पुग्न अति आवश्यक छ। यस सम्बन्धमा सरकारको तयारी कस्तो छ त? म सरकारसँग स्पष्ट जवाफको माग गर्दछु। साथै एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा तिनै तहका सरकारका सबै निकायहरूलाई आबद्ध गराएर कागजरहित सरकारको अवधारणालाई व्यवहारमा कार्यान्वयन गर्न र विद्युतीय सुशासन कायम गर्नको लागि म यस गरिमामय संसद मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएको रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकौँ न यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो स्वर।
मान्य सदस्य सुशीला।
नेपालको पुँजी बजारको नियमन गर्ने नियामक धितोपत्र बोर्डमा 9 महिनादेखि नेतृत्वविहीन छ, अध्यक्षविहीन छ। पटक पटक धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेको छु, नियामक नियुक्ति भएको छैन। दुई तिहाईको सरकार छ, कहाँ के हो भागभन्डा, अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भन्ने सुन्ने छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि दुई तिहाईको सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने, 30औं अरबको कारोबार हुन्छ, 4 अर्ब त अघिल्लो महिना राजस्व यो क्षेत्रबाट आएको छ। यस्तो क्षेत्र, यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन। साथै मितेरी सहकारी ठगी प्रकरण र बचत अपचलनका विषयमा समाचारहरू छ्यापछ्याप्ती आएका छन्। म सम्बन्धित निकायले निष्पक्ष रूपमा यो विषयमा पनि छानबिन गरोस् भनेर म सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डाक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु। निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डाक्टरहरूलाई आठौँ तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गऱ्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ।
चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययनै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोष संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो। चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडी, एमएस, एमडिएसमा आठौँ तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु। साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले National Board of Medical Specialities भनेर एनबिएमएस बोर्ड अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत। र त्यहाँ के हुन्छ भने एनबिएमएस अन्तर्गत पिजी गरिरहेका चिकित्सकहरूले, रेजिडेन्ट डक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता National Army Institute of Health साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन। एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु। रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकाइदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी, भोक प्यास नभनी 36देखि 72 घन्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ, न दिन न रात, न भोक प्यास, न चाडपर्व, न चाडपर्व, न शनिबार।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन् जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्ययन अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगन्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ। यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि धावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबिएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा 10%,
मान्य सदस्य, यहाँको समय सकिसक्यो।
हस् मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ, एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको सङ्ख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट सङ्ख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था छ। त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय। यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निःशुल्क गर्नुपर्छ भनेर भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
मान्य सदस्य मेदमणि चौधरी, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, नेपाल र चीनबीच बीआरआई सम्झौता भएको 7 वर्ष बितिसकेको छ, तर कार्यान्वयन गर्ने विषयमा सरकारको ध्यान पुगेको छैन। यस विषयमा संसद या कुनै माध्यमबाट नेपाली जनताहरूलाई सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। सभामुख महोदय, सन् 2014मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्चमा ट्रान्जिट ट्रान्सपोर्ट हुँदै सन् 2017को मे 12मा परियोजनामा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएको 7 वर्ष भइसकेको छ, तर अहिले पनि केही प्राविधिक काम पुरा नभएको हुँदा नेपालसँग बीआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर भएको छैन भनेर चिनिया अधिकारीहरूले बताइरहेका छन्। तर यस विषयमा नेपाली अधिकारीहरूले कुनै प्रतिक्रिया दिनुभएको छैन, न त ध्यान नै पुगेको जस्तो देखिन्छ। सभामुख महोदय, यो सम्झौताको कार्यान्वयनपछि विश्वसँग जोडिने नेपालले स्वर्णिम मौका पाउँछ। समुद्रसँग नेपालको सिधा सम्पर्क बन्छ। भारत वेष्टित नेपाल काठमाडौँदेखि तिब्बत हुँदै चीनको बन्दरगाहसम्म रेलमार्ग जोडियो भने एउटा देश वेष्टितबाट नेपालले मुक्ति पाउँछ। व्यापारको क्षेत्रमा देखिएको एउटा देशको एकाधिकार समाप्त हुन्छ र नेपालको बार्गेनिङ पावरमा वृद्धि हुन्छ। संसारको धेरैजसो कुनाहरूमा नेपालको प्रवेश हुनेछ। समृद्धिको लागि अनेकौं प्रकारका नयाँ नयाँ अवसरहरू सिर्जना हुन्छ। सम्माननीय सभामुख महोदय, अहिले पनि चीनबाट वार्षिक 3 खर्ब रुपियाँ बराबरको वस्तु आयात भइरहेको छ। 1 अर्ब वरिपरिको रकम बराबर निर्यात पनि भइरहेको छ। चिनिया बन्दरगाहसम्म रेलमार्ग जोडियो भने आयात निर्यात लागत कम हुन्छ। यसैगरी चीन हुँदै युरोपेली देशहरूसँगको स्थलगत व्यापारको सम्भावना समेत बढ्न जान्छ। तिब्बतको लासामा वार्षिक 9 करोड विश्वको विभिन्न कुनाहरूबाट पर्यटकहरू घुम्न आउँछन्। यदि यो परियोजनामा रहेको लासासम्म रेलमार्गलाई जोड्न सक्यौँ भने 9 करोडको 10% मात्रै नेपाल ल्याउन सक्यौँ भने 9 लाख पर्यटकहरू भित्र्याउने सम्भावना देखिन्छ। यसैगरी चिनीहरू पनि वार्षिक 16 करोड विदेश घुम्न जान्छन्। यिनीहरूलाई पनि यातायातमा सुगमता भयो भने थप गर्न सकिन्छ। यसैगरी रेल मार्फत यातायातको क्षेत्रलाई सरल र पहुँचयोग्य बनाउन सक्ने हो भने नेपाल गौतम बुद्धको जन्मभूमि भएकोले बौद्ध धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थलको रूपमा समेत विकास गर्न सकिन्छ। भारतमा 1.25 अरब हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या छ। यो सङ्ख्याको 5% मात्रै आयो भने पनि 6 करोड 25 लाख भारतीय पर्यटकहरूलाई पनि यही परियोजनाको माध्यमबाट ल्याउन सकिन्छ।
सम्माननीय सभामुख महोदय, सन् 2016 को राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले पनि 125वटा परियोजनाहरू कार्यान्वयनको लागि स्वीकृति भएको छ। यदि बिआरआईलाई कार्यान्वयन गर्न सक्ने हो भने स्वीकृत 125वटा परियोजनालाई पनि सहज तरिकाले सम्पादन गर्न सकिन्छ। यसैले सभामुख महोदय, बिआरआई परियोजना कार्यान्वयनको विषयमा ध्यान दिनुपर्ने देखिन्छ। सकभर अनुदानमा नभए कमभन्दा कम ब्याज दरमा र भुक्तानीको विषयको समयलाई लम्ब्याएर भए पनि परियोजना कार्यान्वयन गर्नुपर्छ। तर लिएको ऋणलाई समयमा भुक्तानी गर्न सकिने हो होइन, ब्याज र किस्ता तिर्न सकिने हो होइन, साथै व्यापार हुने नहुने विषयमा समेत ध्यान दिनुपर्छ। यसको लागि नेपाल सरकारले चिनिया सरकारसँग कूटनीतिक पहल गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, समय 5 मिनट, त्यसपछि मान्य सदस्य सुशीला श्रेष्ठ।